हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्णमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ भने हामी चाहिँ घरदेखि चट्ट हिँड्दै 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 दिक्तेल बजारसम्म जाँदैछौँ दाइ भाइहरूसँग होइन।
ए नाङ्गे भिडियो चाहिँ नदेखाऊ है मेरो।
चट्ट आज चाहिँ हाम्रो ग्रुपै छ, ठुलो ग्याङै छ भनौँ न होइन, चार पाँचजनाको ग्याङै छ। त्यही हो, हामी चाहिँ आज दिक्तेल बजार जाँदैछौँ। सबैजना तयार भइसकेको छ। यता चाहिँ दाइ तपाईँको त्यो उभिएको पोजै मिलेन हौ।
म कालो भइसकेँ नि, म कालो भइसकेँ नि guys.
हो पवन, तिमीलाई अहिलेदेखि गर्मी लागेको?
ए यस्तो त नदेखाउ न, सिक्स प्याक देख्छ यार।
एक प्याक हो।
Guys, made in Italy,
Italy.
Italy,
ओइ भाइ, लुगा चाहिँ ब्यागमा बोकेको? ल,
जाँड चप्पल त अर्को हाल न कस्तो यार।
made in Italy, made in Italy, made in
Italy.
दाइ बोक्नु त।
India, made in China, अझ made in Dubai, made in
यो पेट चाहिँ मेरो प्योर जाठो हो, Nepali.
ज्यान मात्रै रहेछ त नेपाली।
ज्यान मात्रै नेपाली, ज्यान मात्रै नेपाली। हाम्रो देशमा चाहिँ अब कपडा जुत्तादेखिको लिएर सबै चाहिँ उत्पादन गर्ने बेला भयो।
सबै विदेशबाट सामानहरू आउनु थालिसक्यो होइन, अनि आउनु थाल्यो होइन, विदेशबाटै आएकोले चलिरहेको छ।
त्यही हो दाजु।
त्यही भएर नेपालमा पनि केही गर्नु पर्यो साथीहरू। त्यो आजको भिडियो चाहिँ हाम्रो एकदम बबाल रमाइलो एकदम खतरा आउनेछ होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला।
यो ब्याग बोकेर, यो ब्याग बोकेर भिडियो गर्न।
भिडियो हेर्ने मात्रै होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु नभुल्नु होला है त।
ओए भविन, यो उ त।
खेल्दा खेल्दै लाँदा भइगयो नि यस्तोमा त।
पारी बाइक छिर्छ त? छिर्छ होला है।
आज ल्याउनुको लागि त उचाल्दै ल्याउँदा भइगयो नि त।
ओ यो ब्याग बोक बोक।
तपाईँले झोला किन नलगेको? के नलगेको? भोलि आउँछ अब एकछिन आएको मेरोमै आएको भने पनि पऱ्यो।
चट्ट लाएर अब चाहिँ भने हामी दिखुवा खोलाको पुल तर्दैछौँ है साथीहरू। दिखुवा खोलाको चाहिँ यो एकदम पुरानो, लास्टै पुरानो पुल हो यो चाहिँ होइन भन्नुपर्छ। खोला चाहिँ अहिले एकदम ठुलो बढिरहेको छ होइन। दिखुवा खोला चाहिँ अहिले यतिको ठुलो छ। लगभग यो खोलामा चाहिँ मान्छे तर्नु सकिँदैन, किनकि यो गहिरो खोला छ नि त होइन, ठाडो खोला छ, त्यही भएर पनि तर्नु सकिँदैन, हेर्दा सानो भए पनि।
त्यो पारिपट्टि घुम्न लु पारिपट्टि हानिएछ नि त है, यो वारिपट्टि केही हुँदैन, यो पारिपट्टि ठुलो पुल आउँछ जान्छ।
र यो चाहिँ हाम्रो गाउँको बाटो, यसलाई भन्छ सालको पात,
कति सालकोले
सालको पात सल्लाह।
निस्किहाल्छ नि सबै बाइक यहाँ अलिकति खोल्नु
पर्दैन, किन निस्किन्छ के भन्नु। यी यस्ता छन् हालत गर्मीले गर्दा
हामी चाहिँ पञ्चर भयो, पञ्चर भयो।
हिँड्दा हिँड्दा होइन पसिनाले लुगा खोलिन्जेल। आफ्नो चाहिँ फेरि यता छ नि त
छिरो छिरो छिरो।
होइन। यस्तो गर्मी भई भई घिस्री घिस्री हामीलाई कर लागेको हो कि यो बाध्यता हो कि रहर हो?
रहर हौ, रहर हो।
रहर हो। अनि फर्किन्छु भन्छ त बिच बिच बाटोमा, रहर यस्तो हुन्छ।
अलिअलि भन्नु पऱ्यो नि त।
दाइ त्यो छाता तपाईँ नओढ्नु कि, कान पनि छोपेन तपाईँको।
यो खाता भएन त म त मर्छु अब त।
रूपसा थेकिम, रूपसा थेकिम।
यस्ता छन् हालत।
हाम्रा सेता सेता ढाडा पनि नदेखा हो।
सेतो अरे कालो भइसक्यो तिम्रो ढाड डढेर।
सर्च गर्नुभयो रूपसा थेकिम।
होइन यस्तो घाम पनि लागेको छैन, धुम्म धुम्म मौसम छ होइन, पानी पर्ला पर्ला जस्तो छ, र पनि कति गर्मी के। आमामामा हैट, पहाड भन्नु नाम मात्रै भइसक्यो गाँठ्यो।
रूपसा
मधेसलाई जिताउन आँटिसक्यो गर्मीले। पानी पनि परिरहेको छ बाटो, यी यस्तो हिलो पनि छ यी। तर यो गर्मी चाहिँ के साह्रो हो के, म छक्क पर्दैछु यार, बाँच्दिनँ होला म।
हामी चाहिँ हिँड्दा हिँड्दै यो बामराङमा चाहिँ होइन पहिरो गएछ र बाटो चाहिँ बिग्रेर एकदम बिजोग भइरहेको छौँ होइन। अब यताबाट आएको हामी, अब बाटो चाहिँ माथि छ, उहाँ माथि छ बाटो चाहिँ, अनि यसरी पहिरो गएछ।
कता जाने हामी बाटोमा?
यसपालिको पानी पराई दह्रो छ होइन, त्यही भएर पनि होला पहिरो चाहिँ बाटो निकै नै गइरहेको रहेछ। यहाँ परतिर पनि गएको थियो, यहाँ पनि गएको रहेछ। अब हामी चाहिँ यो ठाडो यो भिरबाट निस्किनु पर्ने हुन्छ।
भाइले ठिक गर्यो
मलाई पछ्याउँ है पहिरो।
हिँड न।
बाहुबली अरे। ओ केटा जोगिएर आऊ है। बर्खामा चाहिँ यस्तै हो के, पाहाडतिर पानी पऱ्यो कि त पहिरो गइदिने, बाटो बिग्रिदिने होइन, यस्तो छ। अब यता पनि सानो यत्रो यत्रो खोल्सा पनि पुरै भत्किरहेको छ। यस्तो भयो हात पनि, म पनि थोरै लडेँ है।
आऊ दिक्क लगाइँदैन केटा।
दिक्तेल नआउने रे है, मजा छ त नि हिँड्नु। हामी चाहिँ होइन चट्ट लगाएर दिक्तेल बजारको पुरानो बेन्चोक आइसक्यौँ होइन। बल्ल बल्ल हिँड्दा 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 गलेर यहाँ आएपछि चाहिँ अलिक शीतल शीतल भएको जस्तो महसुस भयो होइन। यहाँ चाहिँ
कता जानुपर्छ है?
उनीहरूले खुट्टा तानेर हैरान।
यता
आउँदा
को हो यो?
यो चाहिँ दिक्तेल बजारको
देखाइदिन्छ को यो भन्दै।
पुरानो बेन्चोक होइन। यता रोडहरू पनि राम्रो बनाइसकेछ। योभन्दा अगाडि चाहिँ यहाँ पुरा हिलो हिलो हुन्थ्यो, हिलो मतलब होइन धुलै धुलो भनौँ न। अब चाहिँ बाँचिएला जस्तो लागिरहेछ।
सही हो सर।
नभए त कहाँ राम्रो राम्रो गलेर हेत्तेरी
अरू रक्सी खाएर मात्छ, म हिँडेर मात्छु।
पहिला मैले दिग्विजय
यहाँ मेरो खुट्टै लागेको छैन, लाटियो।
लाटियो होइन।
सिटिजन त यहाँ रहेछ त।
मलाई नि त सन्जीव भाइ आएन कि आज?
खै आउँदै थियो।
जब त नन्दना
अब चाहिँ भने हामी चाहिँ त्रिवेणी चोक आइसकेको छौँ होइन। यहाँदेखि चाहिँ हामी त्रिवेणी चोक उकालो लाग्नुपर्ने हुन्छ।
कता देवदूत कता लाग्नुपर्छ?
अनि भरे उता पनि काम चाहिँ छ, तर हामी उँभो काम सकाएर आउनेछौँ होइन। यो चाहिँ दिक्तेल बजारको त्रिवेणी चोक है साथीहरू। यो चाहिँ मलाई के अरे ओखलढुङ्गा जस्तो लाग्छ क्या त। यहाँ चाहिँ ओखलढुङ्गा जस्तो लाग्छ क्या।
ठाउँ ओखरढुङ्गा पुगेछ।
अँ ओखलढुङ्गा पुगेपछि त ठ्याक्कै यस्तै छ, रुम्जाटार जाने बाटो उँधो ठ्याक्कै यहाँ पुलिसहरू बस्छ, यहाँ पनि सेम ठ्याक्कै ओखलढुङ्गाको याद आउने कि यो ठाउँ देख। यो त्रिवेणी चोक चाहिँ गलेमा साह्रो परिसके।
यो पहिला म जाँदाखेरि यहाँ त यस्तो खतम थियो त बाटो त
पवन अहिले त मर्नु आँटेको थियो त, अहिले त अलिक फुर्तिलो भएछ।
अब दिक्क लाग्यो नि त, सास फेर्नु पऱ्यो नि त,
हो
नत्र त खुट्टै लागेको छैन।
रिङटोन चढेर त म स्कुटीमा चढेर जाँदै गरेको देख्छु त के हो?
यहाँदेखि उता चाहिँ हाम्रो खोटाङ जिल्ला हस्पिटल होइन।
भाइ खान्छ।
खै त्यस्तो केटाकेटी होइन हान्छु
अगाडि घुमाउ, अगाडि घुमाउ,
होइन पछाडि नि। हामी चाहिँ होइन चट्ट लाएर बाइक चाहिँ अस्ति बिग्रेको थियो र यहाँ पर बनाउने लिएको थियौँ। अनि त्यही बाइक झिक्नु भनेर पनि आएको।
मेरो त ननिकालै भएको।
हेलमेट चाहिँ अर्कोलाई दिएछ कि, अब कस्टमरको हेलमेट त्यसरी अर्कोलाई दिनुहुन्छ त होइन।
घुमाउ न अगाडि। ओइ भाइ भविन,
अनि त्यही भएर हामी चाहिँ यहाँ मासतिर एकछिन हेलमेट ल्याइन्जेल कुर्ने
भविन, ओइ अगाडि घुमाउ,
भनेर हिँडेको।
अगाडि घुमाउ न क्यामेरा हेर न म्याच।
आउन उसको फेल
हाइट, यो चाहिँ हस्पिटल ठाडो उकालो बाटो।
यो ठाडो सन्जीव।
घोरो तान्न त्यो बच्चा किन गएको त्यहाँ लडी मर्नुलाई?
फाइनली होइन हामी चाहिँ यसो चारो लाउनुको लागि आइपुगेका छौँ भन्न।
यहाँदेखि चाहिँ हामी चाहिँ चट्ट लाएर खाजा खान आएको छौँ होइन। अनि यहाँबाट चाहिँ देख्ने भ्यूहरू भनेको चाहिँ यतिकै देख्न सक्नुहुन्छ दिक्तेल बजारको अलिकति
दाजु तिमी तै
ल हेर त्यहाँ तल हेर न, तल।
भ्यू। हजुर,
परदेशीको चिन्जान गरे लै लै लौ माया हितैको खटाङ जिल्ला दिक्तेल
के खतरा गीत गाएको तैँले?
है
यस्तो खालको हुन्छ यहाँ चाहिँ। माटैको सिरानी।
के हो सबै झुक्राएको नुन खाएको कुखुरा जस्तो छ त।
नुन पनि खानु पाएको छैन
नुन खाएको भए त बल्ब आउँथ्यो मेरो त।
नुन पनि खानु पाएको।
आज चाहिँ हामी चाँडै हिँडेको है, हिँड्नु सकिएन के, त्यही भएर ढिलो आइपुग्यो। अनि यहाँ अब भोकले सबैजना पुरा बिहोस हुनु लागेको छ, त्यही भएर
मैले 3वटा तारा देखिसकेँ भोकले।
सबैको अनुहार चाहिँ रुनु आँटे जस्तो आइरहेछ। हामी चाहिँ भने अब चाहिँ खाजा खाएर निस्किसक्यौँ होइन। अहिले चाहिँ केटाहरू सबैजनाको अलिक हँसिलो होला है अनुहार हो।
अलिक आवाज आयो, अलिअलि बोल्नु।
अलिअलि आवाज आयो।
हो रहेछ, सबैजना अहिले चाहिँ अलिक हाँसिरहेछ।
हामी गाइस, हामी दिक्तेल बजारमा छौँ।
हाँस
अनि यो दिक्तेल बजारको कुन चोक होला चिन्नु होला, चिन्नेलाई 100 रुपियाँको रिचार्ज कार्ड।
पुरानो बेन्चको हौ, पुरानो बेन्चको।
के त्यहाँ काम यसो
तर आज चाहिँ सबैजना आज चाहिँ एकदम खुसी छ, किन भन्दाखेरि चाहिँ हाम्रो सबैजनाको काम मिल्यो नि त होइन, त्यही भएर हामी चाहिँ एकदम खुसी नै छौँ।
उता जाउँ त।
मिल्नु परिगयो नि, नत्र मान्छे कुटिन्छ हौ।
फेरि टाइममै मिल्यो क्या, अनि ठ्याक्क चाँडै कामहरू सबै मिल्यो, अनि त्यही भएर हामी चाहिँ एकदम खुसीका साथ बजार घुम्दैछौँ होइन। अनि त्यही हो, अब चाहिँ हामी एक चरण बजार घुमेर चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ, किनकि पानी पनि पर्नु आँटिसकेको छ होइन। अनि छाता पनि एउटाभन्दा ल्याएको छैन, हामी 5जना छौँ होइन, तर हामी चाहिँ भिज्दै भए पनि जाने हो।
जाने हो, दिन्छ त गिटार त।
है त यहाँ औषधि किन्नु
औषधि होइन हौ, दबाई होइन हौ।
के हो त?
यहाँ भनेको कृषि गर्ने, हामी कृषि सागसब्जीको बिक्री गर्ने।
ल किनेर आऊ ल,
झन्डै भोलि पठाए।
झन्डै भोलि पठायो अरे
जिम गरेर जाने किन्ने हो र
के।
टिनहरू किन्नु कता हो र? यति टिनहरू बोक्दा कसरी बोक्नुपर्छ केटा, फेरि हेर काट्छ पनि।
सानो बनाऊ है त्यो,
अब चाहिँ भने हामी चाहिँ होइन बजार राउन्ड हानिसक्यो, अनि अब चाहिँ हामी फर्किनु पर्ने
यसरी रोल गरेर
त्यो कुच्चिँदा पनि के हुँदैन बाखालो कोठालो हो।
हुन्छ। यिनीहरू चाहिँ बाइकमा जान्छ, यो र भाइ चाहिँ होइन बाइकमा, भाइहरू भनौँ न।
म चाहिँ जाँदिनँ है।
ल हामी गएको भाइ,
हामी चाहिँ नाइकीहरू अलिक ढिलो गरिन्छ।
ल त्यहाँ कुरिराख्नु। ल अब अर्को हात खाली छैन केटा।
ल ल राम्रो दियो।
ल मेरो बेस्ट अफ लक।
ए हामी चाहिँ ल यता लाग्नु पऱ्यो,
त्यसलाई फोन लगाएको छैन साम्रेले?
लगाएछ।
लगेको होला।
होटल भिल्ला
यसको एउटा फोन हामी ल्याइदिन्छौँ, यसको एउटा फोन यहाँ छ होला।
हजुर ए दुइटा लिएर आएको त्यसले फोन?
किन दुई दुईवटा बोकी हिँड्नु?
ए
मोबाइल धेरै भएको त्यस्तो त
दुईवटा फोन।
कहाँ बस्ने हामी? अलिक राम्रो ठाउँ ल है।
ल धेरै
अघि
के खाने अब?
पछि दिक्तेल बजार आएको है, दह्रो घुमियो, घुम्या घुमे घुम्या घुमे, रमाइलो लाग्यो।
फेरि खाना नखाइ
तर
केटाहरू सुत्दै गयो है, केटाहरू सुत्दै गयो के, तिनजना मात्र भइरहेको
हिजो आज त गर्मी पनि लास्टै रहेछ हौ यार। दिक्तेल बजारमा पहिले पहिले जाडो हुन्थ्यो, यसपालि त आमामा दिक्तेल बजारमासम्म गर्मी छ यार।
पसलैमा त हुन्छ है,
हो।
हुन त बजारै हो नि त दिक्तेल।
यहाँ घर बन्दै रहेछ
बोल्नलाई बोल्न त पाइन्छ,
है।
तल होइन।
दाइ 2 वर्ष कि 3 वर्षमा आउनुभयो तपाईँ दिक्तेल बजार?
हजुर, म 2 वर्ष 2.5 वर्षमा आएँ।
कतिको परिवर्तन देख्नुभयो त यहाँ?
परिवर्तन चाहिँ एउटा रोड देख्दैछु, बाँकी त मान्छे उही हो, उमेर अलिकति बढ्यो होला 2 वर्ष, मेरो पनि बढिहाल्यो 2 वर्ष।
हो हो,
कहाँ जानुभयो?
अब एकछिन
माथि
मङ्गला हो नि त।
सोच्नुपर्छ यहाँ।
माथि चाहिँ कहाँ?
कहाँ जाने अब?
खडा रागो बाल्नु परेको छ अँध्यारोमा, मोबाइलको चार्ज सके पछाडि होइन।
लग्यो त देखाउन।
हाम्रो चाहिँ अर्को उज्यालोको लागि चाहिँ हामी चाहिँ रागो बालिरहन्छौँ
बिजोग भएको छौँ, राको छ
ओए साँच्चै राखेको चाहिँ कसको मना गरे अलिक?
यो त बाटोमा हो।
बाटोमा।
पुरानो याद आयो कि है। यसरी राँको बनाएर हामी चाहिँ होइन हिँडिरहेको छौँ, दिक्तेल बजारबाट फर्केको। यस्तो भइरहेको छ।
रातिको 12 बज्यो अनि हिँड्ने अब।
12 बजे?
अनि?
आजको भिडियो भनेको चाहिँ हाम्रो चाहिँ दिक्तेल बजारसम्मको थियो होइन। एकदम रमाइलो भयो भनौँ न बजार गएको धेरै दिनपछि। अनि आउँदा आउँदै बिच बाटोमै पुरा फोनको चार्ज सबैको सकिएर चाहिँ राँको बालेर आउनु पऱ्यो क्या। पुरानो याद आयो। पहिला पहिला त्यस्तो टर्चहरू नहुँदाखेरि, लाइटहरू नहुँदाखेरि राँको बालेर हिँडिन्थ्यो, त्यही याद पनि भयो, मजा पनि भयो, तर पानीले पनि हल्का कुट्यो भनौँ न। त्यही हो, आजको भिडियो चाहिँ यति नै हुन्छ। फेरि पनि यस्तै यस्तै रमाइलो भिडियो लिएर उपस्थित हुने नै छु। आज चाहिँ भने यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई है त।